उनीहरूसँग हुनसक्छ, उनीहरूसँग टन्नै पैसा लडप पनि होला, एकदम पेल्न सक्ने पैसा होला, मसँग छैन। एक दिन अवश्य म पनि सफलता हुनेछु, तिमीहरूको सामु म पनि एक दिन खत्रै सफलता हुने गरी ब्याक फर्किनेछु। हाम्रो पुर्खौली बाजेहरूले नै यसै नियम राखेपछि त गरिहाल्छ अहिलेको जेनेरेसन मान्छेहरूले होइन। के छैन, गर जति सक्दोसम्म गर। होइन तपाईँहरू चक्रपात हो, चक्रपातमा जाममा चाहिँ कहिले नबस्छ, यसरी उताबाट जाम आयो भने उतादेखि यस्तो काट्ने, यताबाट जाम बस्यो भने यतादेखि यस्तो यस्तो जाने है। आइडिया कस्तो लाग्यो साथीहरू?
Money of the powerful.
लसो फ्याबुल अनि सबजना सन्चै हुनुहुन्छ ल, म पनि सन्चै छु होइन भन्दै आज चाहिँ एकदमसँगले मन एकदम दुखी छु, त्यो पनि के छैन, खुसी भएर चाहिँ काम गर्नुपर्छ होइन। अनि के छ कस्तो छ तपाईँहरूको खबरहरू, के छ कस्तो है? म त सन्चै छु भन्नु पर्यो तपाईँहरूको लागि कस्तो छ। अनि हामी चाहिँ आज त्यस्तो केही पनि छैन, यसो ऱ्यान्डमली एकछिन यसो भिडियो सिडियो हानिदिएको छु भन्दै। अनि आज चाहिँ आज लगभग कमाइ पनि धेरै भएन यार, ती जति काम गऱ्यो त्यति नै हुन त के छैन यार, जति कुदे पनि त्यही रहेछ, जति हिँडे पनि त्यही रहेछ, जति दुःख गरे पनि त्यही रहेछ, जस्तो चाहिँ फिल पनि भयो होइन। तर के छैन, जति सक्दो जति दुःख आए पनि जति परिस्थिति आए पनि तर नछोड्ने छैन, के अरे छोड्ने छैन, नछोड्ने छैन, छोड्ने छैन होइन। प्रयास गर्नेछु, कोसिस गर्नेछु, हरेक कुराहरूमा एकदमसँगले प्रयास गर्नेछु, अगाडि बढ्नेछु। अब के गर्नु, दुःख आयो भनेर होइन, दुःख आयो भनेर अब सुतेर बस्न भएन होइन। अब सुख आयो भनेर नि सुतेर बस्नु परेन, भएन। त्यही भएर चाहिँ जस्तो सुकै भए पनि जस्तो सुकै होस्, जति दुःख जति कष्ट जति एकदम सुखको दिनै आओस्, तर त्यो बेला पनि हामी जति नै दुःख भए पनि नभए पनि जस्तो गरेर बस्नु पर्यो, सुख भए पनि दुःखै भएको जस्तो गरेर बस्नु पर्यो होइन। त्यही भएर चाहिँ त्यो कहिले पनि हामीले सुख पायो भन्दैमा ढुक्कताले बस्ने, ढुक्कताले सुत्ने त्यस्तो कार्यक्रम चाहिँ नगर्नु होला। त्यही भन्छु म चाहिँ यहाँदेखि। म चाहिँ कहिले पनि जाममा बस्दिनँ होइन। यस्तो गरेर घुम्न जानुपर्छ कहाँ यार, यसरी बस्छ यार, यार जहिले यार जिन्दगी दिन दिन रात दिन रात जहिले पनि जाममै बसेर जिन्दगी बितिन लागिसक्यो मेरो। त्यही भएर म जाममा बस्दिनँ हो यार, दिन रात यार, बिहान भए पनि जाममा, दिउँसो भए नि जाममा, जे गरे नि सुख छैन यार नेपालमा। अब जिम जानुपर्ने, जिम जाने टाइम भइसक्यो यहाँ, के गर्नु अब। हेर यहाँदेखि काट्न पनि दिँदैन, यस्तो यस्तो पत्रुपत्रुहरू हुन्छ। लाउ सो एकदम यसरी काटेर जानुपर्छ। यो चाहिँ कहाँ हो भने पनि तपाईँहरू चक्रपात हो। चक्रपातमा जाममा चाहिँ कहिले नबस्छ, यसरी उताबाट जाम आयो भने उतादेखि यस्तो काट्ने, यताबाट जाम बस्यो भने यतादेखि यस्तो यस्तो जाने है। आइडिया कस्तो लाग्यो साथीहरू? आइडिया त सही हो, तर जस अब खोइ यार यो दुःखसँग लड्दा लड्दै होइन, साला अरूको हेला सम्हाल्दा सम्हाल्दै होइन, अरूले के भनेर होला अहिलेसम्म छ होला मलाई भन्ने मान्छेहरू, म चाहिँ यसरी हिँडेँ, यस्तो गऱ्यो उस्तो गऱ्यो, यसको होइन यता उता होइन, त्यस्तोहरू कति होला मेरो पछाडि कुरा काट्नेहरू। काट्नेले काटिरहन्छन्, म खुसी हुनेले खुसी भइरहन्छन्, मलाई मतलब छैन होइन। काट्ने काटिरहोस्, जति जति काट्छौ नि मेरो लागि, मेरो पछाडि पछाडि कुरा गर्छन्, जति कुरा काट्छु म त्यति अगाडि बढ्न चाहन्छु कि यार। जति तिमीहरूले जति कुरा काट जेसुकै गर होइन, मलाई के मतलब नै छैन। म मेरो गन्तव्य म पुरा गर्छु, तिमीहरूको गन्तव्य तिमीहरू आफै पुरा गर, मलाई पछाडि कुरा काट्नु मन पर्दैन होइन। बरु सामने सामने आएर भन, जस्तो सुकै भयो भने त्यस्तो कुरामा माइन्ड गर्ने होइन। तर त्यस्तो पछाडि पछाडि कुरा काट्ने हिँड्ने मान्छे मेरो अगाडि आएर कुरा गर, पछाडि कहिले पनि नकाट है त। अब हुन त अलिकति गरेर खान लाग्यो भने, अलिकति के गर्न लाग्यो भने त कुरा त काटिहाल्छन् पो। हाम्रो समय नै यस्तो छ, हाम्रो पुर्खौली बाजेहरूले नै यसै नियम राखेपछि त गरिहाल्छ अहिलेको जेनेरेसन मान्छेहरूले होइन। के छैन, गर जति सक्दोसम्म गर, ए खुट्टा ताना जति तान्न सक्छ ताना। अरू मान्छेहरू खुट्टा तान्नेले तानिरहन्छ, नतान्ने माथि गइरहेको हुन्छ। त्यसको लागि आफै नै बुझ, आफ्नो जिन्दगी आफैले बिताउने हो, आफ्नो जिन्दगी आफैले सुख राख्ने हो। त्यही भएर अरूको खुट्टा तान्नेतिर नलागौँ, आफ्नै खुट्टा चाहिँ कति कसरी उचालेर माथि लाने भनेर सोचेर हिँड। त्यही भएर सुनिरहेको छु, मलाई पनि धेरै पेल्न खोजिरहेको हो भन्ने मान्छेहरू पनि सुनिरहेको छु, मलाई यस्तो उस्तो होइन त्यस्तो भन्ने मान्छेहरू पनि सोचिरहेको छु। त्यही भएर विशेष गरी यो भिडियो चाहिँ मैले पुग्न चाहिँ हरेक पुग्छ, जुनै मान्छेको उनीहरूले भन्ने मान्छेहरूको मोबाइलमा नि पुग्न सकिन्छ। यो कुराहरू सुन्छन्, सुन्नेले सुन्छन्, नसुन्नेले सुन्दै सुन्दैन होइन। त्यो कुरा सुन्नुहोस् है भनेर भन्न खोजेँ हो मैले चाहिँ होइन। उनीहरूसँग हुनसक्छ, उनीहरूसँग टन्नै पैसा लडप पनि होला, एकदम पेल्न सक्ने पैसा होला, मसँग छैन। एक दिन अवश्य म पनि सफलता हुनेछु, तिमीहरूको सामु म पनि एक दिन खत्रै सफलता हुने गरी ब्याक फर्किनेछु, के मलाई टेन्सन छैन होइन। पुग्यो भने चाहिँ यो यति यो भिडियो तिमीहरूको सामु आइपुगेछ भने मलाई यस्तो यस्तो के अरे होइन, ब्याकबाट होइन पछाडिबाट कुरा काट्ने मान्छेको मोबाइलमा पुग्यो भने सुन है, ध्यानतिर सुन, ध्यानतिर सुन। यति तिमीले होइन, तिमी तपाईँ पनि हुनसक्छ, मेरो कुरा काट्ने मान्छेहरू तिमी तपाईँ पनि हुनसक्छ, आफूभन्दा सानो पनि हुनसक्छ, आफूभन्दा ठुलो पनि हुन सकिन्छ होइन। त्यही भएर चाहिँ तिमी तपाईँहरू होइन यति सक्छौ भने आफ्नो पैसा होइन, आफूले कमाएको पैसामा रमाउन सिक होइन, अरूको पैसामा कहिले पनि नरमाऊ। सके सक्दो आफूले मेहनत गरेर होइन, खुद मेहनत गरेर एक एक रुपियाँ जम्मा गरेर छ नि, आफूले त्यो मेहनत गरेर त्यो पैसा युज गरेर हेर, त्यो पैसामा धाक देखाएर हिँड त, अनि मात्रै मान्छेले ओहो यसले गरेछ, यो मान्छेले धाक देखाउन मिल्छ, यो मान्छेले फुर्ती लाउन मिल्छ, यसले कमाएको, यसले पसिना बगाएर पैसा कमाएको पैसा उसले कमाएको पैसा उसले गर्न सकिन्छ, उसले फुर्ती देखाउन सकिन्छ, उसले धाक देखाउन पाउँछ भनेर मात्रै मान्छेले त्यो भन्न पाउँछ क्या, आफ्नो पैसाले उयो गर्यो भने, बुझ्यो नि। अनि आफूले पनि कुरा काट्न पाउँछ क्या अरूको, आफूले कमाएपछि आफूले कमाएपछि आफूले खर्च गरेपछि अरूले कुरा काट्दा आफूलाई टेन्सन हुँदैन क्या, बुझ्यौ नि। त्यही भएर आफ्नो पैसामा रमाउन सिक, त्यो अरूको पैसामा रमाएर छ नि मान्छेलाई फुर्ती लाउने, यो मान्छे यस्तो त्यो यस्तो होइन, त्यो यस्तो गर्छु, त्यसलाई यस्तो हान्छु, यसलाई काट्छु, यसलाई मार्छु, यो लगाएर अरू के अरे ब्रान्डेड ब्रान्डेड लगाएर अरूको पैसाले ब्रान्डेड ब्रान्डेड लगाएर अरूको पैसाले होइन एकदम के के हो सबै यो लगाएर त्यो कुरा सबै म भन्न चाहिँदैन, त्यो सब कुरा आफैले बुझ होइन। अरूको पैसामा रमाउनु भन्दा आफ्नो पैसामा रमाउनु धेरै धेरै प्राउड फिल हुन्छ क्या एकदम होइन। सबैलाई पनि देख्दाखेरि नि आफूले अरूले दिएको पैसामा र आफूले कमाएको पैसामा धेरै फरक पर्छ क्या, बुझ्यौ नि। त्यही भएर चाहिँ हुन त मलाई मेरो पछाडि कुरा काट्नेहरू धेरै छ अरे, त्यसको लागि है, नकाट्ने मान्छेहरूलाई त के फरकै छैन होइन, सब मेरो फ्यामिली जस्तै हो नकाट्ने मान्छेलाई होइन। मलाई माया गर्ने जति म पनि माया गर्छु क्या होइन। मलाई पनि उनीहरूले मलाई पनि तँ खुसी देख्छस् भने खुसी होस् न ल, हामी पनि खुसी छौँ, तिमी जे गर्न सक्छौ तिमी खुसी छौ भने भन्ने मान्छेहरू छ नि मेरो लागि छ नि 1% पनि छैन होला क्या, सायद हिसाब गर्नु पर्यो भने।
त्यही भएर चाहिँ अब आफूले धेरै पनि बोल्न सकिँदैन होइन, त्यही भएर के पनि भन्न सकिँदैन, त्यही भएर आफै नै उयो भयो होला होइन। सकेसम्म चाहिँ म जति दुःख पाए पनि मसँग एक सुका पैसा पनि नभए पनि म एकदम खुसी तालले बस्न चाहन्छु होइन। त्यही भएर चाहिँ यहाँ फेरि पठाउ लागेछ कागेश्वरी, पठाउ लागिहाल्यो है। एकछिन पठाउ लिन जान्छु है, अनि त्यसपछि गफ भनौँला है। भयो होइन। कस्तो सो साथीहरू, अघि के के कुरामा हाम्रो अड्किरहेको थियो कस्तो, अब यो बाइकको यो पनि के अरे बाइकको चेन पनि टाइट गर्नुपर्ने बेला भइसकेछ। वा खतरा कराएको। ओइ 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 जस अब चाहिँ म जिममा जानुपर्ने हुन्छ नि त, जिममा जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हल्का अब त्यही अब मैले अघि के कुरा गर्दै थियो भने हाम्रो जति खुट्टा तान्नेले तानिरहोस्, मतलब छैन हामीलाई होइन। त्यसकोमा के पनि त्यस्तोमा उयो अल्झेर नबस्नु कि जतिसुकै मान्छे होइन तपाईँहरूको सामु जतिसुकै मान्छेले हेप्न पेल्न खोज्छ नि त्यस्ता मान्छेको छेउमा कहिले पनि ओइ छेकपाक है झन्नै चिन्ची। यस्तो जति दुःख र जति कष्ट आयो भने नि त्यो कहिले पनि झुकेर नबस्नु क्या, कहिले पनि झुकेर नबस्नु क्या। हाम्रो जिन्दगीमा झुकेर कहिले पनि चल्दैन होइन। तर त्यो बेला त्यो समयमा म झुक्नु पर्ने नै टाइम थियो र झुक्नु पर्ने नै समय थियो। तर के गर्नु, आफू सानो थियो नि त, के कुराहरू पनि बुझ्दैन थियो होइन राम्रोसँगले। त्यस्तोमा कुरा मानिदिनु हुँदैन। जतिसुकै मान्छेले, जति धेरै मान्छे जुनसुकै मान्छे आओस् के, जति होइन पेल्न खोज्छ नि आफू पनि पेल्न खोज्ने होइन। तर पेल्न खोज्ने भने फेरि आफू पनि बिग्रिँदै हिँड्ने होइन, अरू जस्तो गरेर। अरूले भनेको अब आफू कमाउन थाल्यो, अलिकति कमाउन थाल्यो भने मान्छेले खुट्टा तान्न खोज्छन् के। अहिलेको जमानामा त्यही छ अरे क्या, मान्छेको अलिकति के गर्न खोजेको छु त्यसमा पनि मान्छेले खुट्टा तान्ने छु, तान्न थाल्छ, कस्तो के कुरा पनि अड्किन्छ क्या, तान्न थाल्छ। त्यही भएर चाहिँ धेरै कुराहरू आफूले नै बुझिराख्नुपर्छ, आफूले नै सम्हाल्नु पर्ने हुन्छ होइन। कत्रो ढुङ्गा। त्यही भएर आफूले नै सम्हाल्नु पर्ने हुन्छ होइन। त्यही भएर धेरै कुराहरू जस्तो अरूको कहिले पनि ब्याक साइडमा खुसी हुने, अरूको ब्याक साइडमा रमाउने, अरूको ब्याक साइडमा होइन दादागिरी गर्ने त्यस्तो समयहरू न अहिले त्यस्तो छैन समय होइन। त्यही भएर त्यस समयहरू छुट्याएर आफ्नो जिन्दगीमा कसरी चल्छ, आफ्नो जिन्दगी कसरी सुधार्ने भन्नेतिर लाग्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू, अब मेरो त्यस्तो हुन त म पनि त कहाँको माथि नै पुगेको मान्छे हो र होइन, कहाँ चाहिँ उयो के अरे सफलता भएको मान्छे हो र। तर मैले जान्ने कुराहरू जति मैले जानेको जतिको कुराहरू पोखाउँदा त मिल्छ होला सायद होइन। तपाईँहरूले नि सोध्छ कि ए मैले आफूले त के गर्न सकेको छैन, अरूलाई सम्झाएर हुन्छ भन्ने कुरा हुन्छ होइन। त्यही भएर चाहिँ त्यस्तो कुरामा चाहिँ माइन्ड नलिनु होइन। हामी एउटा एउटा सानो सानो सानोदेखि नै ठुल्ठुलो हुने हो सबै कुराहरू भन्ने कुरा। त्यही भएर चाहिँ त्यस्तो कुरामा चाहिँ माइन्ड नगर्नु होला। आफूले जति सक्दो होइन अरूको देशमा गएर तपाईँहरू अरूको देशमा गएर तपाईँहरू कति दुःख पाउनु भएको छ तपाईँहरू आफैले थाहा हुनुहुन्छ होइन। त्यही भएर चाहिँ जति सक्दो आफ्नो नेपालमा नि गर्न खोज्ने होइन। आफ्नो नेपालमा नि छ त, जे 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 पनि छ त, जे जे कुरा पनि कस्तो कुरै अड्किन्छ क्या, जे पनि छ त, जे जे गर्न सक्छ त्यही पो छ त नेपालमा। त्यही भएर चाहिँ तपाईँहरू नेपाल के अरे विदेश गएर विदेशमा कतिको दुःख पाउनुभयो, कतिको के गर्नुभयो, कतिको सङ्घर्ष गर्नुभयो होइन, विदेश जाने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। त्यही भएर विदेशमा गएर कुनै मान्छेले पनि भन्छन् विदेश गएपछि बदलिन्छ भन्छ मान्छेले, बदलिनु त किन नपर्नु र? जिन्दगीमा यति साह्रो दुःख सुख होइन, त्यही भएर जिन्दगीमा एकदमसँगले होइन हाँसी खुसी बस्न सिकौँ साथीहरू। धेरै कुराहरू मेरोमा छैन, जानकारी दिन बिस्तारै गरौँला। मसँग के कुराहरू बिस्तारै बिस्तारै पोखाउँछु, धेरै कुराहरू छ होइन। त्यही भएर चाहिँ त्यही कुराहरू हो भन्दै अब के गर्ने त, अब अरू कुराहरू केही पनि छैन, नर्मल कुरा हो सबै कुराहरू भनेको। जस्ट अब म पनि जिमतिर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ हल्का फुल्का त्यस्तै यत्तिकै हानिदिएको छु। त्यही भएर यो कुराहरू चाहिँ आफूले आफूले सम्हाल्नु पर्ने हुन्छ। एउटाले सिकाएर त्यसले सिकाएर त्यसले हुन्छ, यसले सिकाएर यो हुन्छ भन्ने कुरा हुँदैन। त्यही भएर चाहिँ अलरेडी सब कुराहरू आफै आफै मनमा लिने, आफै आफै सिक्ने, आफै आफै गर्ने, सब कुरा आफैले जे जे गर्न सकिन्छ आफैले गर्ने हो, अरूको थ्रुमा कहिले पनि काम नगर्ने हो। आफ्नो जिन्दगी भनेको आफैसँग हुन्छ, त्यही भएर आफूले नै कदर गर्न सिक्नुपर्छ। त्यही भएर अल the best साथीहरू, सबजनाले लास्टसम्म हेरिदिनु भएकोमा एकदमसँगले धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूले मात्र भन्छु फेरि जहिले यस्तै कुराहरू जहिले जहिले पनि मेरो कुराहरू प्लाङप्लाङ प्लुङलुङ मात्र हुन्छ, त्यही भएर चाहिँ त्यसकोमा चाहिँ माइन्ड नलिनु होला। घरिघरि अड्किन्छ, भर्खर भर्खर नयाँ भएपछि त अड्किन्छ, त्यही भएर चाहिँ माइन्ड नगरिदिनु होला भन्दै होइन। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरैसँगले धन्यवाद। अनि त्यसपछि हामी आजको भिडियो चाहिँ एकदम यहीँदेखि समाप्त गर्न चाहन्छु होइन। एउटा टिप लागिहाल्यो, त्यो टिप गर्छु अनि त्यसपछि म जिमतिर जान्छु। त्यसपछि भोलि नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। त्यही भन्दैमा जो जो नयाँ हुनुहुन्छ एकदमसँगले त्यसले चाहिँ एकदमसँगले subscribe and like and share एकदमसँगले गरिदिनु होला भन्दै बाई बाई गाइज।